जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ, यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ, यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
नानी यहाँ आइज, यत्रो आउँदैछ होमवर्क गर्न, पढ्नु पर्ने, एक्जाम आउनु लागिसक्यो। आउँदैन त, छिटो आइज।
किन?
हेर यत्रो आउँदैछ होमवर्क गर्नुपर्ने, पढ्नुपर्ने, ल यहाँ आएर बस।
म गरिसकेको छ त अनि पढ्न पो भ्याएको छैन त।
ल आइज नि त, पढ्नु त बस, एक्जाम आउनु लागिसक्यो। काग दाजै काग दाजै
काग दाजै काग दाजै
पिपल झारिदेऊ,
पिपल झारिदेऊ,
कागिनी भाउजूलाई
कागिनी भाउजूलाई गुन्यु चोली देऊ,
गुन्यु चोलिदेऊ। काग दाजै काग दाजै
काग दाजै काग दाजै
पानी पारिदेऊ,
पानी पारिदेऊ,
कागिनी भाउजूलाई
कागिनी भाउजूलाई
बाला मुन्द्री देऊ।
बाला मुन्द्री
काग दाजै काग दाजै
काग दाजै काग दाजै
पानी पारिदेऊ, कागिनी भाउजूलाई
कागिनी भाउजूलाई बाला।
बाला मुन्द्री देऊ।
के पढायो? यस्तो पढेर यो पास हुन्छ? यसरी पढ्ने हो, बुझिस्? चट्ट यहाँ यसरी राख्ने हो अनि यसरी पढ्ने हो। गोकुल दाजै गोकुल दाजै 70 करोड झारिदेऊ, गोकुलनी भाउजूलाई हेलिकप्टर किनिदेऊ। गोकुल दाजै गोकुल दाजै हेप्ने 70 करोडलाई हेप्ने, मामा घर गई 70 करोड गनिदेऊ। हो, यसरी पढिस् भने चाहिँ तैँले पार लाउँछ, नत्र केही पार लाउँदैन। तातो भुत्लो केही जान्नु छैन।
गडौलाको हड्डी हुन्छ कि हुँदैन भन्नु त ल।
ल कस्तो चाहिँ अकबरेर छ यार, कस्तो प्रश्न गरेको। गडौलाको कहीँबाट हड्डी हुन्छ मुला?
ल अब दोस्रो प्रश्न, कुकुरको पुच्छर किन बाङ्गो भएको?
ल यो त कस्तो अकबरेर छ भने त कुकुरको पुच्छर कसरी बाङ्गो भएको, किन बाङ्गो भएको भनेर सोध्छ आफ्नो बाउलाई। अब त बाङ्गै त हुन्छ त, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्राएर राख्यो नि बाङ्गै हुन्छ भन्ने थाहा हुँदा हुँदै अब कसरी बाङ्गो हुन्छ भनिदिनु मैले। मुला कस्तो कस्तो चाहिँ ए बाउसँग फेरि आइलाग्छ। ए साली सम्झाउन यार, सम्झाउन यसलाई।
फेरि पिटेको, फेरि अघि फेरि सुरुमा पनि पिटेको, अनि फेरि।
हेर मेरो साली चुप्प लाएर यहाँ बस्न मुला। यहाँ यसलाई पास गरोस् भनेर चाहिँ यहाँ म यत्रो दुःख गरिरहेको छु होइन त साली, के कसो?
देश बिग्रियो भन्दैमा किताबका पाना नै परिवर्तन गर्न त भएन नि भेना।
अब त्यस्तै हो। अब सानातिना माछाहरू समाइरहेको थिएँ अस्ति अस्ति, अहिले त ठुलै माछा समाएछन् नि। तर जे होस् राम्रै गरे। साली तिमीलाई पनि फाइदा हुने, मलाई पनि फाइदा हुने र यसलाई पनि फाइदा हुने एउटा कुरा सोचेको छु नि मैले।
कस्तो कुरा हो सबैलाई फाइदा हुने?
हेर साली, अब तिम्रो दिदीले मलाई छोडेर गई गई, बिचरा यो पनि आमा हिँडी भनेर न्याउरो भएर बसिरहेछ। त्यही भएर तिमी र म बिहे गरौँ न, हुँदैन?
बिहे?
अँ
अँ, म कहाँ तपाईँसँग बिहे गर्छु त? दिदी आइन भने मेरो ढाड सेक्दिनँ नि।
त्यो दिदी अब आउँछ आउँदिन केही थाहा छैन, त्यो खै मलाई चाहिँ लाग्छ त्यो नआउने गरी नै गएकी होला। त्यही भएर यसो विचार गर्न पाए हुन्थ्यो।
आउँछु नि होला।
कहाँबाट आउनु, त्यो गइसकी आए पनि म त्यसलाई राख्थिनँ, म त तिमीलाई राख्छु नि, होइन त केटा? ठिक कुरा गरेँ नि मैले। ठिक कुरा गर्दा नि ठिक कुरा गरिनस् भन्छ, अब नराम्रो कुरा गर्दा नि त्यही खालको व्यवहार गर्छ। बाउको त इज्जतै गर्न आउँदैन नि यसलाई, कस्तो अकबरे होला त्यो र त नि म।
ए भेना पनि के के भनेर बस्नुहुन्छ?
रिसाएर पो गएँ नि त, मान्छिन् भनेको त बिस्तारै मान्छिन् होला, मानिनन् भने पनि म दाहिने दिमाग लाएर हो भने मनाइहाल्छु नि, कम बाटो छु म।
त्यही बाटो भएर त गयो त। आया दायाँपट्टिको गोली नै खुस्क्यो जस्तो छ। बाटो भएर गएको भए क्रिकेट खेल्नलाई यस्तो नि हुने थिएन। मरिगयो नि।
त्यो कोरोना भाइरस छ नि, त्यो चाहिँ खासमा चाइनाबाट होइन क्या, नेपालबाटै आएको हो।
किन होइन?
हेर कसरी भन्न,
ल कत्रो राष्ट्रिय दैनिक सबैमा आइसक्यो, तैँले होइन भन्दा हुन्छ अब?
यहाँ मेरो कुरा चाहिँ सुन्न, यहाँ मधेसबाट आएको खासमा।
कसरी?
रात परेपछि ढोका लगाएर कोरोना कोरोना भन्छ नि, त्यही हो क्या, त्यही लाग्छ मलाई, यतैबाट आएको जस्तो लाग्छ।
लु हो कोरोना कोरोना भन्नु हो, मधेसतिरबाट आएको यो कोरोना।
बुझेस् नि? ठिक, तैँले नि पक्कै त्यसैले फेरि लु। ए शिवरात्रिको दिन एक सप तानेको कि ए चुट्किलाहरू जोक्सहरू त कति फुर्दो रहेछ रहेछ आमामामामा।
बाटो यता छ, कहाँ यता हिँडेको?
ओ झिमझिमेन नेत्रे कता हिँडेको? यता आऊ न यता, अघिदेखि हात हलाइरहेको छु।
अनि बोलाउँदाखेरि यसरी बोलाउने कि हात त यहाँ छ त, हटा
यहाँ आऊ न, यहाँ आऊ।
अप्ठ्यारै परेको होला केटोलाई, हात यहाँ राखेर बसिरहेछ अनि अप्ठ्यारै परेको होला नि।
साह्रै गाह्रो परेको हो त।
साह्रै गाह्रो परेको यार।
भनेपछि तेरो उपचार गर्नु पर्यो हामीले।
उपचारै गर्नु पर्यो यार।
अब उपचार गर भने पैसा कति लाग्छ थाहा पत्तो छैन। अब यसो गर, पहिला म बे गर्छु, अनि एउटा छोरो जन्माउँछु, अनि एकापट्टिको तलै जा।
कसो?
यो झमेलामा पर्नु हुँदैन होइन?
ध्यात, त्यस्तो कुरा रेला नगर न यार। मान्छे मर्न आँटेको बरु उपचार गरेर गए लैजा न पर हस्पिटलतिर।
के उपाय
यहाँ हल्लिनै भएको छैन मान्छे, यहाँ दुखेर कस्तो भइसक्यो यहाँ।
साह्रै आपत परे जस्तो छ यसलाई। सोच त, आइडिया आइडिया, मिस कल दादालाई कल गर्ने होइन, अनि पैसा सैसा मागेर यसको उपचार त गर्नु पऱ्यो नि त।
छिटो छिटो सोच न यार।
मिस कल दादा कहाँ छ? फोन लगा, फोन लगा, फोन लगा।
छिटो छिटो यहाँ दुखिरहेको छ यार।
ल ल तेरोबाट लगा न, मेरो ब्यालेन्स छैन।
होइन तैँले नयाँ मोबाइल किनिस् क्या हो?
नयाँ नयाँ, चुप चुप त, धेरै बोल्नु हुँदैन कि।
1 2 3 4 7 10 15 17 22 25 27।
अरे फोन आयो।
ल कुरा गर्नु।
हेलो
हेलो,
को?
ए चिन्नु भएन? म झिमझिमे।
झिमझिम हो? भन।
कहाँ हुनुहुन्छ?
म यहाँ खोलामा छु।
अनि के गर्दै?
के गर्ने, यहाँ फुलाउँदैछु नि।
फुलाउँदै?
त्यति साह्रो तर्सिनु पर्छ भनेर
के भन्छ यो, बडी फुलाउँदैछु।
ए बडी फुलाउँदै? ए ल ल, हामी त्यतै आउँछौँ, त्यतै आउँछौँ। ल मिस कल दादा, ल
ल खोलामै आइज न। ल
भयो दादा।
राख।
ल।
के भयो?
त्यहाँ खोलामा एक्सर्साइज गर्दै हुनुहुन्छ अरे बडी फुलाउँदै। हामी तर म यसलाई बोकेर त्यतै जाउँ,
घुसिक्रेलाई बोक्नु पर्यो?
बोक्नु पऱ्यो नि अब।
बोक्न यार, साथी हो कहिले काम लाग्छ।
के गर्नु, कहिलेको काम त लाग्छ नि अब यो।
आइज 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 आइज। आमामा कति भारी भारी।
कति भारी ल,
कहिले हसाउछ कहिले रुवाउछ।
80 81
दादा।
के भयो? मलाई पनि दुईजना मात्रै हो, फाल्दै खोलामा माछा तार हुन्छ।
ए जिउँदो रहेछ त, आइए गर त।
तिमीले के गरेको यो फेरि? मिसकल दादा तपाईँले यो के भन्नुभएको? अब त बन्दुकै गयो जस्तो छ।
के AK-47?
होइन बुझ्नु न, अस्तिको उहाँ क्रिकेट खेलेको।
ए त्यसो हो,
ए ल राख राख, मरिसक्यो।
के भन्छ यसलाई? के भयो यसलाई?
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी।
ए कुरा यस्तो हो, ल ल ठिक छ, ल
मिसकल दादा, अब यति राम्रो अनुहार भएको मान्छे छु, एक महिनादेखि केटी खोजेको, अहिलेसम्म बन्दुक पड्काउन पाएको छुइनँ। बारुद जति सको यो जडिएको चाहिँ के काम? यो जडेको बन्दुकको के काम?
होइन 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 होइन
के भन्छ यो?
अब त्यस्तो कुरा नगर न, अब बन्दुक सबैलाई चाहिन्छ कि। अब मिसकल दादा अब यस्तो समस्यामा चाहिँ यसलाई पनि केही त गर्नु पर्यो नि त, यत्तिकै छोड्नु त भएन नि त, अब केही त गर्नु पर्यो। यसको केही उपाय लाउनु न मिसकल दादा, केही छैन उपाय? उपचार त गर्नु पर्यो, एक दुई दिनभित्रमा यो मर्छ होला नत्र भने।
हो मिसकल दादा, गाह्रो परिरहेछ मलाई।
ल ठिक छ, जे हुने भइगयो। मसँग पनि अहिले पैसा त छैन, मसँग एउटा आइडिया त छ।
कस्तो कस्तो आइडिया, कस्तो आइडिया?
के गरेको यो?
ए ए सरी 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 सरी, कस्तो आइडिया मिसकल दादा?
फेरि गुठीको नि मर्ने गरी।
10 रुपियाँमा मासु भात, 5 रुपियाँमा सादा खाना, त्यो कार्यक्रममा मान्छे कति पैसा कमाइसक्यो। हामी पनि अब त्यही गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ।
त्यही त
अब यो पैसा पनि कमाउने, यसको उपचार पनि हुने,
ठिक हो, ठिक हो,
त्यही त। अब हामी नि त्यो पेसा गरेर मल ठडाउनुपर्छ।
त्यो पेसा गरेर हामी पनि अगाडि बढ्नुपर्छ। अब यही एउटा माहौल हुनुपर्छ।
त्यसबाट त मिसकल दादा एक एकवटा घडेरी पनि किन्न सकिन्छ। मान्छेले थोरै प्रगति गरे त त्यसबाट 5 रुपियाँमा बेच्यो अनि आउनेले 1000 1500 दिइहाल्छ, नाफै नाफा, नाफै नाफा।
हो त्यही भनेको अहिले मैले पनि
जे गर्नु त गर, तर यो मेरो उपचारको लागि चाहिँ छिटो हतारै गर्नुपर्ने अवस्था आएको छ यार।
Don't worry, don't worry मेरो भाइ।
कसो गरौँ भने हामी खानै बेचौँ भने चाहिँ कपिराइट लाग्छ। हामी खाजा बेचौँ, खाना खान्छन् त्यहाँनिर, खाजा खान्छन् हाम्रोमा, फाइदै फाइदा होइन?
हो गुड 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 गुड, त्यस्तै गऱ्यो भने त कपिराइट लाग्छ नि त नि, होइन?
लु कस्तो हुन्छ त्यसो गर्दा? अँ
अब त्यहाँ खाना खान्छन्, दिउँसो हाम्रोमा खाजा खाने टाइम भएपछि हाम्रोमा आउँछन्, तर 1 रुपियाँमा बेच्नुपर्छ मिसकल दादा, थोरै फाइदा हुन्छ, 1500 त एउटैले दिन्छ 1 रुपियाँमा बेच्दा भने सहयोग।
अँ खाजा खायो, अँ
त्यसको उपचार पनि हुन्छ त्यसो गर्दाखेरि।
उताको उपचार पनि भइगयो, हामीलाई पनि मिलिहाल्छ।
हुन्छ त ढुक्क उपचार हुन्छ।
ल ल हुन्छ, तर छिटो जल चाँडो गर्नु पर्यो है।
लु लु जाउँ हामी जाउँ, जाउँ। ओए ल एकछिन राख्नु न मिसकल दादा, गल्यो, राख राख।
राख राख,
बिस्तारै राख न हौ,
ल ल आइ
सर्नु पनि हुँदैन।
बाँदरले केरा हेरे जस्तो के एक हेरेको त।
भनेपछि त बाँदर त केरा।
पक्केर म अहिले नै अर्को फोन गर्छु।
त्यो सामान चाहिँ मगाउनु मिसकल दादा, आजैदेखि सुरु गर्नुपर्छ।
आजदेखि काम सुरु गरौँ न।
होइन, मिस कल त कहाँ जानुभएछ? एक हप्ता भइसक्यो, फोन पनि लाग्दैन। तर नामै मिस कल हो, कहाँदेखि फोन लाग्छ? ए फोन आयो त फेरि। हेलो,
कहाँ छौ तिमी?
म बजार जाँदैछु, कहाँ रहनु भएको थियो यति बेलासम्म?
कहाँ हराउनु रौ? त्यो फोन बिग्रेर बनाएर ल्याएर भर्खर तिम्रो कल गरेको। यहाँ सुन त,
अँ भन्नु त।
तिमीसँग 10,000 जति पैसा छ? छ भने यसो 10,000को खाजा लिएर आऊ त।
होइन, त्यत्रो 10,000को चाहिँ खाजा किन चाहिएको हो र? ए हुन्छ नि त त्यसो भए, ल लिएर आउँछु म। अब चाहिँ सुध्रेछ जस्तो छ।
लगिदिनु पर्यो, एकचोटि मौका त दिनु पर्यो, केही त बन्छ कि, लगिदिन्छु।
बुढा पनि काम नलाग्ने भइहाले। अब यसो फेसबुकतिर एउटालाई पट्याएर त्यहीसँग जानु पर्ला जस्तो छ। आज त 1 GB data लिएको छु। मान्छे त राम्रो छ त, को यस्तो राम्रो? ह, तस्बिर आफै बोल्छ पो लेखेको छ त। होइन मुर्कुटा हो कि क्या हो? तस्बिर पनि आफै बोल्छ र। हुन त जमाना कहाँदेखि कहाँ पुगिसक्यो, बोल्न पनि सक्छ। एकचोटि बोलाउनु पर्यो। Hello, hi, I love you. बोल्दैन त फेरि, बोल्छ भनेर लेखिरहेछ। ए बोल्न है बोल, बोल्छ भनेर लेखिरहेछ, बोल्दैन त अचम्म। ए चलाउँदिनँ म यो फेसबुक सेसबुक। हुन त आजकलका केटाले केटीका नामबाट आइडी बनाएको छन्, केटीले केटाको नामबाट आइडी बनाएको छन्। यो के के हो के के हो बुझ्नै गाह्रो। बरु मेरै बुढा ठिक छ। ए फेसबुकले पागल बनाउँछ भन्छन्, हो रहेछ। चलाउँदिनँ म यो फेसबुक।
सामान यति नै हो, सबै भनेको सामान त आइपुग्यो नि।
अब 10,000को सामान यहाँभन्दा धेरै त के आउला र? यो 10,000बाट कम्तीमा 50-60 हजार आज साट्ने हो, भोलि 50-60 हजारको ल्याउनु पर्छ, 5 लाख त कम्तीमा हुन्छ। अनि एक एक लाख बाँड्ने हो। काम चाहिँ निरन्तर अगाडि बढाइराख्नुपर्छ क्या। मान्छेले महल ठडेसके त 5 रुपियाँमा खाना बेचेर हामी पनि गर्ने हो। अब केही विकास गर्नुपर्छ। अब यसलाई त 10,000ले उपचार भइहाल्छ, अरू खानुपर्छ हामी सबैजना मिलेर, होइन त?
ल अब हामीले यो सबै बाँडिदिनुपर्छ होइन, अब हाम्रो बिजनेस अगाडि बढाउनुपर्छ।
हुन्छ मिस्टर दादा, हुन्छ हुन्छ, सुरु गरिदिउँ होइन, सुरु गरिदिउँ ल।
हुन्छ हुन्छ, ल ल गरौँ गरौँ, हुन्छ हुन्छ, लु ल
त यहाँ हाल्न खोल्न के हेरेको, प्लेट यहाँ राख्नु, यहाँ
ल। एकछिन मान्छे आएपछि मात्रै ठिक गरौँ न।
ए हुन्छ, त्यसो गर्दा नि हुन्छ। त्यही राखिराख, कोही त आउला नि त, यत्रो खोलिएको छ।
भयो केटा, मुला मुला हँ, 1 रुपियाँमा खाजा खान पाइन्छ अरे? राम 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 राम, होइन नि घाटा लाग्दैन? 1 रुपियाँमा खाजा खान पाइने भने पछाडि त घाटा लाग्नु पर्ने। यो के खालको व्यापार थाले होलान्? 5 रुपियाँमा भात भन्ने त सुनेको थिएँ, तर 1 रुपियाँमा खाजा अरे। हेर केटा, गरम मजासँगले चाहिँ झ्याम्की झ्याम खानुपर्छ।
मान्छे मान्छे मान्छे
मान्छे ल,
बस बस बस, ए तपाईँ आएको होइन,
ए 1 रुपियाँमा चाहिँ यहाँ खाजा खान पाइन्छ अरे भनेर सुनेर कस्तो मक्ख परेर आएको म त। ल
बस बस।
ल ल ल,
ल बस्नु ल ल।
बिरामी बिरामी कि छ, बिरामी कि छ, सहयोगको लागि हो क्या, 1 रुपियाँमा खाने।
ए यो चाहिँ किन नि यहाँ? ए यसकै सहयोगको लागि हो यो? ल ल ल ठिक छ, लु बस।
अँ हो, ल ल ल, तपाईँ
म त एक महिनाको लागि खान्छु नि।
ल 2 महिनाको लागि खान मुला। कस्तो मुला, कस्तो अलकत्रे मरो रहेछ भने।
बस यहाँ बस, यहाँ बस,
लगाउँ लगाउँ,
ल ल ल, त्यो हाल त,
ल
अनि लगा न, के गर्छ
1 रुपियाँ त हो नि, यतिले भइहाल्छ नि।
तँलाई 1 रुपियाँ भनेर हुन्छ, सहयोग उठाउनु पर्ने।
सहयोग आउँछ नि, सहयोग सहयोग। लु चौचौ हाल्नु, ल ल लिनुहोस् लिनुहोस्,
ल ल ल,
ल ल ल भयो। यो चाहिँ किन यता राख, यता राख्नु नि, यो बिरामीको छेउमा राख्नुपर्छ।
ल ल
ल हो त राख।
ए यो सहयोगको लागि यहाँ चाहिँ 1 रुपियाँ तिरे हुन्छ, यहाँ चाहिँ आफ्नो इच्छाले 1000 1500 जति दिए पनि हुन्छ।
ल ल ल, यसलाई पनि, यसलाई पनि यो बस। बस बस।
यसमा चाहिँ
त मर्न चाहिँ नमर, त मरिस् भने त बर्बाद हुने रहेछ है। 1 रुपियाँमा मजाले खाजा खान पाइने रहेछ होइन?
यो फुच्चेलाई हुन्छ, 1 रुपियाँको हुन्छ क्या फुच्चेलाई।
मर्न चाहिँ नमर, अर्को थापेर पनि बाँचेर।
ल,
कस्तो तेरो अनुहार, मलाई तेरो अनुहारै मनपर्छ।
एउटा त आयो, अब यस्तै गरेर सबै धेरै मान्छे आउँछन्।
अँ आउँछ न, आउँछ,
यहाँ चाहिँ 1500 जति हाल्यो भने भइगयो नि, त्यता 1 रुपियाँ दिएर होइन।
त्यही त।
ल सक्यो त।
अर्को पनि थप।
अर्को अर्को हाल्यो।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो। रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ, यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने, सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
पुग्ने खानुपर्छ मोल्ला घरदेखि खान पाइन्छ पाइँदैन।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो।
दादा 25 प्लेट भइसक्यो, 5000 दियो भने घाटो हुन्छ यार हामीलाई। सबै के गर्ने हो?
अझै खान्छ कि सोध त फेरि।
फेरि
सोध सोध सोध।
अझै खाने? ए ल,
अब 2-4 प्लेट त गइहाल्छ नि।
अझै दुई चार
खाएको त मजाले खा, फ्रीमा भेटेको होइन, जाऊ 1 रुपियाँ 1 रुपियाँले मजाले खान पाइन्छ भने क्या खाने। म पुगेको छैन यार,
हे बाउ, अब यत्रो खायो भने धेरै पैसा लाग्छ, अब घर हिँड्ने।
अब घर जानु। ल पैसा छ पैसा
पैसा दिएर जाउँ। 1 रुपियाँ त छैन।
ल बर्बाद भयो भने
यहाँ हामीलाई तपाईँको 28 रुपियाँ भयो।
म चाहिँ घर जाँदै गर्छु बाउ, म घर जाँदै गर्छु।
अब यहाँ बक्समा कति हाल्नुहुन्छ? 1000 1500 तपाईँलाई स्वेच्छाले कति दिन मन लाग्छ यो बक्समा हाल्नु।
ल
इच्छा भेटी त्यहाँ दिनु।
अनि
तपाईँले खाएको चाहिँ 28 रुपियाँ भएको छ, त्यो चाहिँ यता दिनुहोस्।
28 रुपियाँ भयो, यता दिनु। यहाँ चाहिँ तपाईँको स्वेच्छाले 1000 1500।
जम्मा 28 रुपियाँ मात्रै खातामा लेखिराख्नु, भोलि पर्सि तिरौँ न। खातामा लेख्नु है। ल लाग्नु। ल मलाई ए यत्रो बुढी हुने गरी खाइयो होइन, अब यसो गर्नुपर्छ,
कसो
अब तेरो सानीमालाई पनि 6-7 दिन पुग्ने गरी खाएर आइज भनेर भन्नुपर्छ। अब घरमा एक एउटा चामल सामल छैन, आम्दानी पनि छैन होइन, त्यो पछाडि पठाउनु पर्छ।
पठाउनु चाहिँ पर्छ। ल ल पठाउँ छिटो फेरि गयो भोलि।
ल ल साली नानी,
हजुर,
हामीले त 7 दिनसम्म पुग्ने गरी मजाले 1 रुपियाँमा खान पाइने खाजा खाएर आयौँ होइन त केटा।
1 रुपियाँमा
1 रुपियाँमा त्यहाँ खाजा वितरण गर्दै रहेछ, त्यही भएर तिमी पनि मजाले 7-8 दिन पुग्ने गरी खाएर आउजाऊ। अब घरमा चामल सामल केही छैन, न आम्दानी छ, अब त्यति त गर्नु पर्यो नि होइन।
त्यति सस्तो पाउँदो रहेछ?
ल तिमी गइहाल त।
ल त्यसो भए म अहिले गइहालेँ है त।
ल मजाले खाएर आउने, 7-8 दिन पुग्ने गरी।
ल।
ल ल ल लु जाऊ। मलाई आइज केटा, अब मजाले बस्ने।
यसले त बर्बाद बनाएको नि।
नतिरी गयो त,
कम्तीमा यसले 8000को चाहिँ खायो।
थोरै खाएको होइन, थपी थपी। आमामामा,
डुबायो डुबायो।
यो म त दिएको छ दिएको छ, अरू कोही आउँदैन यार।
बिजनेस चौपट हुन्छ है क्या मिस कल दादा?
उपचार हुन्छ भनेको
यो पाराले त यसको होला जस्तो लाग्यो मलाई।
मिसकल दादा मेरो त झन् साह्रो दुख्न चालु आयो, छिटो न हौ, कोही उठेन पैसा।
त्यो सिँगानीले त खायो खायो, त्यो फुच्चेले पनि 9 कि 10 प्लेट खायो।
10 प्लेट पो खायो त। आमा,
त्यत्रो पैसा त नि सबै खेर गयो। यसलाई यो खाजा दिनु र स्याललाई मासु पैँचो दिनु एउटै, अब तिर्दैन। खातामा के लेख्नु अब?
अब के गर्ने?
भोलि पर्सि दिन्छु चाहिँ भनेको छ त्यसले भन्नु चाहिँ।
तर त्यसको घरमा गएर पनि उठाउनु पर्छ त्यसलाई।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
अब सक्यो, पैसा दिउँ।
कति दिनुपर्ने?
एक एक रुपियाँ।
ल ल,
कति दिनुपर्ने हौ?
अब खास चाहिँ 1 रुपियाँ हो यसको चाहिँ। तपाईँहरूले स्व इच्छाले यो पीडितलाई सहयोग 1000, 1500, 2000, 5000 जति पनि गर्न सक्नुहुन्छ यही बक्समा हालेर जानु होला।
हजुर, म त 500 रुपियाँ मात्रै हालिदिन्छु, सगर यिनीहरूले हुनु पऱ्यो होइन, म देखाउँदिनँ। ल 500
500 भए हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ, ल ठिक छ ठिक छ।
ल।
ल ल त धन्यवाद है तपाईँहरूलाई।
अब चाहिँ के भयो मिस कल दादा?
कति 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 जति हो त?
10 त कन्फर्म छ होला।
10 पुगिसक्यो।
सानो त उठ्यो, अब अझै आधी सामान छ।
अब अझै अरू पनि आउँछ होला नि त,
अब चाहिँ के हुने?
आउँछ।
आउँछ आउँछ आउँछ।
उठ्छ। यसको उपचार चाहिँ गर्नुपर्छ। अब यो साह्रै
यसको त गर्नु परेको नि, यसको त लगभग 5000ले उपचार भइहाल्छ नि।
मिसल दादा अब त अलिअलि दुखे कम भयो जस्तो लाग्यो, पैसा उठो।
कति गराउँछ पर खोला लगाएर फाल्छ नि यसलाई। यसको लागि त यो सब गरिरहेछ हामी।
त्यही त
उपचार हुन्छ त धेरै एकचोटि उपचार हुन्छ भनिरहेको छ, कराएको करा गर्छ।
सरी सरी सरी, ल पाऊ अब कराउँदिनँ।
झ्याम्म दिनु जस्तो।
भयो भयो, धेरै बल पनि नगर।
केटा गर्नु कति भएछ
गर्नु गर्नु लु गर्नु लु गर्नु।
त्यसको उपचार त गर्नु पऱ्यो नि। ल्याङ ल्याङ गरेर
ताली पड्काऊ है सबैजनाले।
फेरि ताली है।
अरे पैसा गर्ने मान्छे लडेर हुन्छ।
त्यही त त्यही त, लडीको केटो गर्ने मान्छेले पैसा गर्नु गर्नु
उठ उठ उठ, गन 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 गन
मै गर्नु मिस कल दादा।
गन गन।
गर् तै गर।
खै मिलेर गर्दा हुन्छ, सघाउँ होला। ल
मेरो त 5को 10को 3टा 20को।
मेरो 5, 10, 50, 100 यस्तै मात्रै छ त।
ए लु लु 100 छ भने त 1000 कति कति पुग्छ त्यहाँ? 5000 पुग्छ? गर्नु त गर्नु।
100, 200, 250, 60, 70, 80, 90, 100, 305 रुपियाँ रहेछ त।
मेरो 160।
160 दुईजनाको गरी 365 मात्रै भएछ त नि, यत्रो 10,000को सामान।
के पो भयो? कतै अड्केको छैन नि यसमा?
हेरौँ हेरौँ बा छ कि
छैन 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 छैन। होइन त्यो 5 रुपियाँमा खाना बेचेर मान्छेले कसरी त्यत्रो मृगौला पीडितलाई सहयोग गरे होला?
खै हाम्रो यी खाजामा यत्रो लस भयो।
मैले सुनेको थिएँ मृगौला पीडितलाई सहयोग गरेर पनि कति पैसा बचाए, कति के के गरे। यस्तो दुःख हुँदो रहेछ, कसरी गरे भन्नु, धन्नै गरेछन्।
त्यही त सहयोग गरे
मान्छेले के के भन्छन्, मेरो होटल चलेन त्यसले 5 रुपियाँमा राखेर फाइदा गरो। कहाँबाट फाइदा हुँदो रहेछ कि?
खै।
हाम्रो एउटा यसलाई यो लुवाठलाई सहयोग गर्ने पनि पुगेन, एउटा औषधि पनि आउँदैन यतिले त।
त्यही त उपचार होला भनेको आफ्नो यहाँ टाट पड्केला जस्तो छ।
मिस कल दादाको 10-10 हजार बेकाममा खर्च भयो ल।
डुब्यो केटा हो,
गयो गयो।
डुबे चुल्लुपे
चुलुप्पै गयो।
त्यो बाराले
अब मिस कल दादा तपाईँले फाइदा हुन्छ भनिहाल्नुभयो,
के थाहा मलाई यस्तो हुन्छ भनेर त।
तर त्यहाँ त पैसा त धेरै उठाएका थिए त, अनि अब त्यो के कालाई के गरे त त्यत्रो?
त्यहाँ त अब धेरै सहयोग गर्ने हाम्रो केही छैन।
तिनीहरूले त फेरि त्यत्रो पैसा उठाएका थिए त, कसरी त्यत्रो पैसा उठाए तिनीहरूले चाहिँ फेरि?
त्यही त कसरी नि हाम्रो यत्रोमा यस्तो भइसक्यो।
हेर केटा हो, उनीहरूले सही नियतले गरेका थिए, हामीले गलत नियतले गऱ्यौँ, आफूले कमाउने नियतले गऱ्यौँ, त्यही भएर घाटा भयो। के गर्ने अब?
हामीले अब के सही र गलत यसकै लागि भनेर गरेको हामीले सबै, तर यस्तो हुन्छ भनेर के थाहा।
खै एक एकवटा घडेरी पनि किनिन्छ जोडिन्छ भनेको, यी यसलाई उपचार गर्ने पनि पुगेन।
आफ्नै भएको जाला जस्तो भइसक्यो।
लु यस्तो यस्तो काम गरेर ठिक रहन्छ
बरु यो खर्चले उपचार गरेको भए हुन्थ्यो होला।
होइन? यसलाई चन्दा मागेर उपचार गर्नुपर्छ होला हौ। अब
हुन पनि एउटाले 25 प्लेट खाएर पैसा नतिरी गयो, कहाँबाट नि उँभो लाग्नु त। यसो सहयोग आएको भए पो हुन्छ।
तपाईँलाई पनि यही काम गर्नुपर्ने, यत्रो पैसा डुब्यो अरू काम नभएको जस्तो।
गर्दा राम्रै गर्नु खोजेको नि, यसको उपचार पनि हुन्छ, आफ्नो पनि कमाइ हुन्छ भनेर सोचेर गरेको, तर यस्तो हुन्छ भनेर के थाहा। डुब्यो।
गयो नमस्कार गयो। अब हामीले कमाउने नियत गरेका थियौँ, एक एकवटा घर घडेरी नै जोड्ने सोचाइ थियो नि हाम्रो त। अब यो गर्नको लागि त्यत्तिकै कहाँ हुँदो रहेछ र? सङ्घ संस्थासँग कोही।